चौतारामा जाऊँ क्या, चौतारामा जाऊँ, झन् बाटोमा भयो क्या।
जय जय काङ्ग्रेस।
अलि खुल्ला गरौँ, अलि खुल्ला गरौँ, अलि खुल्ला।
किल्ला तोडिएको छ, अहङ्कार तोडिएको छ।
यो कुरालाई बुझ्नुहुन्छ?
होइन, यो आम 16 नम्बरवासी आम जनताहरूको नेपाली कङ्ग्रेस र म प्रतिको चाहिँ एउटा श्रद्धाले गर्दा हामी आज यो स्थानमा आइपुगेका छौँ र हामीले कहिल्यै पनि ती जनताहरूलाई, त्यहाँ 16 नम्बरवासी जनताहरूलाई कहिले पनि भेदभावको दृष्टिले हेरेनौँ। को कङ्ग्रेस को गैर कङ्ग्रेस सबैलाई एउटै नजरले हेर्न सक्दा आज यो उपलब्धि भएको छ र भोलिका दिनमा पनि हामीले त्यही भेदभाव रहित समाज स्थापित गर्ने, भेदभाव रहित 16 नम्बर वडा स्थापित गर्ने सवालमा हामी अगाडि बढ्छौँ। यो नै हाम्रो मूल मन्त्र हो।
जस्तो त्यो वडा त अहिले एमालेबाट उठ्नुभएका उपमेयर साहबको पनि आफ्नै वडा, त्यो वडामा काङ्ग्रेसको विजयलाई तपाईँले हेर्नु भएको चाहिँ कसरी छ? तपाईँ जितिरहँदाखेरि?
होइन, उहाँको वडा हो, यो स्वाभाविक रूपमा हो। तर के हुन्छ भन्दाखेरि पार्टी सँगसँगै म एउटा सामाजिक क्षेत्रमा लागेको व्यक्ति पनि भएको र विशेष गरी समाजसेवामा एकदमै रुचाउने, आफूलाई समर्पित गर्ने र समाजसेवामा चाहिँ एकदमै दिलचस्पी दिने प्रकृतिको मान्छे भएको र म आफ्नो आचरणले गर्दाखेरि पनि म धेरै त्यहाँको चाहिँ आम सोह्रवासीसँग म चाहिँ भिज्न सकेको थिएँ भने सँगसँगै अहिले 5 दलीय गठबन्धन सबैको सहयोग, पार्टीको उच्च सहयोग होइन, अरू सम्पूर्ण चाहिँ सोह्रवासीहरू, मेरा टोल छिमेक इष्टमित्र सबैको सहयोगको कारण आज चाहिँ यो स्थानमा आइपुगेको छु।
के भन्नुहुन्छ सम्पूर्ण वडावासीहरूलाई?
होइन, वडावासीहरूलाई म आजका दिनबाट ऋणी छु। मलाई चाहिँ सम्पूर्ण वडावासीहरूले मतदान दिएर विजयी गराउनु भएको छ। यसको अर्थ मैले ठुलो ऋणको भारी बोकेको छु र यो ऋणको भारी मैले मेरो 5 वर्ष कार्यकालमा चाहिँ यो ऋण चाहिँ तपाईँहरूलाई चुकाउँछु। म प्रतिबद्ध भएर यहाँहरूको सेवामा लाग्नेछु भन्ने कुरामा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, तपाईँको कार्यकाल सफल होस्। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
एकदमै खुसी छौँ 16 नम्बरमा।
16 नम्बरमा आज पञ्चायत हाले जस्तो 30 वर्षपछि आज हामीले अध्यक्ष भए पनि जित्दैछौँ।
आज बल्ल 30 वर्षपछि पञ्चायत हाले जस्तो भएछ।
यसलाई सबै सोह्रवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आगामी दिनमा हामी सङ्गठन फेरि अझै बलियो र बनाउन जान्छौँ। हामी विभिन्न पार्टीलाई कहिले पनि गाली गर्ने छैनौँ, सकेसम्म उहाँहरूलाई हामीले हातै लिएर हातेमालो गरेर काम गर्नेछौँ भन्ने आशा छ। धन्यवाद।
अहिले गुमेका 4 जना सदस्य अर्को पटक हामी ल्याउने गरी सङ्गठन पनि बनाउनेछौँ र जनताको मन जितेर हामी सबै सेट जित्ने र सङ्घ प्रदेशमा पनि हामीले आफ्नो विजय प्राप्त गर्ने कार्यहरू गर्नेछौँ। धन्यवाद।